यो बहिनीको घर चाहिँ यही हो। बहिनी यहीँ छिन् अहिले। बहिनीको घाउ चाहिँ कस्तो भएको भनेर देखाउँछु। हामी चाहिँ चन्दा उठाउँदै उठाउँदै यस्तो यो गाउँमा आयो। के गाउँ अरे यो? यो नक्सडियारको तल गौरी गाउँ भन्ने ठाउँमा। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ म चाहिँ बहिनीको लागि रङमनतिर पैसा कलेक्सन गर्न हिँडेको। युट्युबबाट पनि लगभग 13,500 रुपियाँ आएको छ। को कोले कति कति पैसा पठाउनु भएको भनेर चाहिँ म अर्को भिडियो बनाएर हाल्छु। यो भिडियोमा चाहिँ अलि मिल्दैन। आज पैसा कलेक्सन गर्न हिँडेको। आज अब रङमनतिर पनि कति उठ्छ, अब पैसा सानो रकम चाहिने होइन, 1.5-1.5 लाख रुपियाँ पैसा चाहिन्छ। जतिजनाले म हामीलाई सहयोग गर्नुभएको छ त्यतिजनाको मैले नाम पनि लिन्छु। 13,500 रुपियाँ लगभग पैसा उठेछ। त्यो पैसा को कोले दिनुभएको म सबैको नाम लिन्छु, अर्को भिडियो बनाएर लिन्छु, सबैको एउटा लिस्ट बनाउँछु। आज कति पैसा उठाउँछ त्यो पनि भन्छु। हजुरहरूले सोधिराख्नु थियो हिजो अस्ति कमेन्ट गरेर बहिनीको घाउ चाहिँ कस्तो घाउ भएको रहेछ राम्रोसँग देखाउनु न भनेर। बहिनी चाहिँ आज मसँगै छिन्, कस्तो भएर निक्लेछ घाउहरू भनेर। 1.5 लाख रुपियाँ भनेको सानो रकम होइन, त्यही भएर चाहिँ अब गाउँतिर गएर उठाउन पऱ्यो। अब कति उठ्छ, अब 7-8 दिनको टाइम छ हामीसँग। 7-8 दिनभित्रमा पैसा उठाएर सक्नुपर्छ, नभए अपरेसन हुँदैन। अनि अब जतिले सहयोग गर्नुपर्छ गर्नुपर्छ, नगरेकाले अझै सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। सबैजनाले सहयोग गर्नुभयो, thank you. जतिजनाले हामीलाई सहयोग गर्नुभयो त्यतिजनालाई thank you, धन्यवाद सबैजनालाई सहयोग गर्नुभयो। थोरै मोरै भए पनि विश्वास गर्नुभयो, विश्वास राख्नु, त्यो पैसा कहीँ पनि जान्न, राम्रो ठाउँमा राम्रो हातमा परेछ, राम्रोसँग प्रयोग हुन्छ त्यो पैसा चाहिँ। यो बहिनीको घर चाहिँ यही हो। बहिनी यहीँ छिन् अहिले। बहिनीको घाउ चाहिँ कस्तो भएको भनेर देखाउँछु। ल हेर्नु यहाँ, यो पुरै घाउ निक्लेछ मुखभरि, यस्तै निक्लेछ घाउ चाहिँ। पहिला यहाँ यसरी काटिएको थियो, यो काटिएको पहिला, यसलाई चाहिँ पहिले अपरेसन गरियो हामीले। अहिले चाहिँ यसरी निक्लेछ यो घाउ। बहिनीको बुवा चाहिँ हुनुहुन्छ। अब यो अर्का गलीमा काम गरेर बस्नुहुन्छ बहिनीको बुवाले चाहिँ। अनि अब काम चाहिँ यहीँ गाई पाल्ने हो, महिनाको 8-9 हजार रुपियाँ दिन्छ यो गाईको ग्वाली, त्यही ग्वालीमा काम गर्नुहुन्छ। घर यही हो, यहाँ कोही पनि छैन, हामी दुई घर मात्रै हो। बहिनीको मम्मी पनि हुनुहुन्न, मम्मी अस्ति नै अर्कैसँग पहिला गइसक्नुभयो। कतिचोटि भन्ने मैले, अब भन्दा पनि नराम्रो लाग्छ, तर उसलाई पनि नराम्रो लाग्छ होला जाने मान्छेलाई। तर अहिले भन्ने बाध्यता हामीसँग किन आयो भन्दाखेरि अहिले अब बहिनीको लागि सहयोग निकाल्दाखेरि त्यो कुरो भन्न पर्ने बाध्यता हो, नभए त मैले त्यो खालको भन्दा नि भन्थिनँ। अहिले चाहिँ अब चाहिँ हामी रङमनतिर जाने हो पैसा कलेक्सन गर्न। जतिजनाले पनि सहयोग गर्नुभयो, जतिजनाले हामीलाई सहयोग गर्नुभयो त्यसलाई धन्यवाद। लगभग 13,500 रुपियाँ पैसा उठेछ, अझै पनि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। जतिजनाले यो बहिनीको लागि सबैले सहयोग गरिदिनु होला, यो बहिनीको लागि सबैजनाले सहयोग गरिदिनु होला। अब अरू त हामी अब के गर्न सकिन्छ र, हल्का फुल्का यताउता सबैजनासँग थोरै मोरै भए पनि सहयोग गरेर यो बहिनीको अपरेसन गर्नुपर्छ छिटोभन्दा छिटो। नभए त्यो घाउ, यो घाउ अझै बढ्दै जान्छ, ठुलो हुँदै जान्छ, यो घाउ बाहिरै निक्लिन्छ, यतिसम्म निक्लिन्छ यो घाउ, यति ठुलो हुन्छ, ओठ पनि ओठ फर्के जस्तो हुन्छ। यो मम्मीको नि यस्तै थियो पहिला, अहिले बहिनीलाई सुरु भएछ। बहिनीलाई चाहिँ स्कुलमा लिन मान्दैनन्। स्कुलमा किन लिन मान्दैनन् भन्दाखेरि अब यस्तो घाउ छ अरूलाई सर्छ कि भनेर डरले स्कुलमा लिन मान्दैनन्। सर्न त नसर्ला भए पनि एउटा खालको डर मान्छन् सबैजनाले, त्यही भएर लिन मान्दैनन्। मैले चाहिँ त्यही बहिनी स्कुल जाउन्, राम्रोसँग पढुन्, भविष्य राम्रो होस् बहिनीको भनेर सहयोग गर्न खोजेको। अरू सबैजनाले सहयोग गरिदिनु होला। फेरि पनि म भन्न चाहन्छु जतिले गर्नुभयो गर्नुभयो, उहाँहरूलाई धेरै धन्यवाद, धेरै ठुलो धन्यवाद छ हजुरहरूलाई। नगरेकाले फेरि पनि अब जति सक्नुहुन्छ हजुरको इच्छाले त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ म हिँडेको यता रङमनतिर पैसा कलेक्सन गर्न। लास्टसम्म हेर्नु होला यो भिडियो, अब कतिसम्म कलेक्सन गर्न सकिन्छ, कति उठ्दो रहेछ। 13,500 13,000 युट्युबबाटै आएछ, युट्युबबाट सबैले सहयोग गरिदिनु भएको छ। सबैको नाम म पछि लिन्छु, सबैलाई अब कति कति सहयोग गर्नुभयो सबैले होइन, त्यसको नामले म पछि लिन्छु। अब अहिले चाहिँ हिँडेको यहाँबाट। यो गाडीले दाउरा लिएर हिँडेछ, दाउरा झारेर बल्ल जाने यो गाडीमा। यही गाडी भर्खरै पानी आएर बिदो भएको छ। गाडी त फँगालेन। म र नारायण ज्वाइँ घर जाने हो, अरू त खोइ जान्नन् होला। यिनीहरू के छन् अरे? यहाँ यो पहिला स्टार्ट यहाँ उप्लिङमा यो घरबाट स्टार्ट गर्नु पऱ्यो पैसा माग्नु। त्यो गनेको छोरीलाई अपरेसन गर्नलाई चन्दा उठाउन हिँडेको।
को कहाँ छिन् र?
गनेको छोरी यहीँ छिन् नि त,
साल कि होइन? 10 साल कि
10-11 वर्षको होइन होला।
त्यही मुख ल साल्दैन।
अँ ल, सालदाको नाम लेखिदिनु, 500 रुपियाँ लेखिदिनु ल। सुरु बनियो यो सालदाको हातबाट 500 रुपियाँ। ल बहिनीको लागि 500 रुपियाँ सुरुमा बनी गरियो हामीले।
राम्रो होस्, ल राम्रो होस्।
कहाँ हिँडेको मान्छे? कहाँ हिँडेको तिमी? नेपाली हो र तिमी? ल मैले त होइन होला भनेको। ल जाऊ राम्रोसँग है। गौरी गाउँमा आइपुग्यो हामी चाहिँ अहिले फिलहाल। गौरी गाउँमा चाहिँ कसले कति दिन्छ अब थाहा हुन्छ बल्ल। अहिलेसम्म 1500 उठायो बल्ल। पानी आयो, चन्दा उठाएर हिँडेको। एकजना, दुईजना, तिनजना, मसँग चारजना हिँडेको, तर पानी आयो एकदम ठुलो। हामी चाहिँ चन्दा उठाउँदै उठाउँदै यस्तो यो गाउँमा आयो। के गाउँ अरे यो? यो नक्सडियारको तल गौरी गाउँ भन्ने ठाउँमा।
नक्जेरको तल आइपुग्यो। अहिलेसम्म लगभग पनि खै कति उठ्यो पैसा चाहिँ थाहा भएन। नेपालीको घरहरू चुन्दै हेर्दै हिँडेछौँ के अरे। अब के गर्नु, दुःख पर्दाखेरि हिँड्नै पऱ्यो। अब कतिले दिन्छन् कतिले दिन्नन् त्यो त थाहा भएन, तर भन्ने कर्तव्य र भन्ने कर्तव्य हाम्रो भनिराखेको छ सबैजनालाई। ए सरम मानेर भाइ भुतुक्कै रातभर पानी आएर भर्खर बिदो भएछ, रात परे परे जस्तो भयो, साँझ पनि थाल्यो। अब यहाँबाट रङमन निक्लिने हो, रङमनबाट अनि बल्ल जाने हो घरतिर। हाम्रो चाहिँ पैसा उठाउँदा रात पऱ्यो, अझै भ्याइएको छैन, अझै छन् होला यता 10-12 घर छन्। अझै एउटा गाउँ नै जाने भनेको खै भ्याइन्छ भ्याइन्न, आज भ्याइएन नि, एकैचोटि भोलि जाने हो। दुईजना अलग्गै गएछन्, हामी चारजना त अलग्गै छौँ। कति जग्गा उठाइएको नि हेरेर हिसाब पनि गरेछन्, खालि कपीमा लेखेर राखेको छ। पुरै रातै पऱ्यो, अहिले 6 साढे 6 भयो होला। घर जाँदा आज 10 बज्छ। बल्ल भेट्यो सबैजना यहाँ माग्नेहरू, सबैतिर कलेक्सन गरेर आयो सबैजना। बल्ल यहाँ आएर भेट्यो यी सबैजनालाई ट्याक्टुकै। अब यी बजारमा आइपुग्यो, अब चाहिँ एकछिनमा घरतिर जानुपर्छ। अझ एउटा गाउँमा जाने हो उठाउनलाई चाहिँ। के भयो सबै जग्गा भ्याइयो? हामी चाहिँ अहिले बाइपास आइपुग्यो, सबै जग्गा चन्दा माग्यो। अहिले ठ्याक्कै 10 बज्यो रातिको, थाक्यो पनि, अब भोक पनि लाग्यो, भोक लाग्यो उतै खाना पनि खाइयो, रङमनतिरै खाना बनाएर खिलायो सबैजनाले। चन्दा चाहिँ लगभग 10-12 हजार उठाइयो होला आज। अब चाहिँ घर हिँडेको हामी तिनजना थाक्यो, ड्राइभर पनि बस्दा बस्दा थाक्यो, घाँटी पनि सुक्यो, अहिले घाँटी बोल्न पनि सकेको छैन, बोल्दा बोल्दै दिनभरि माग्न पऱ्यो, बोल्न पऱ्यो, भन्न पऱ्यो, सबैलाई बुझाउन पऱ्यो। अहिले हिँडेको अब घरतिर। अब आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु।